घरबार कसो बिग्रिएको छ त्यो घर मिलाउनेमा पनि डिग्री पास गरेको छु।
बाउले भन्यो त्यो बिहाकी कुरा, यता भएको बिहाकी कुरा लिएर आउने।
काम पनि चतुरे चतुरै गर्न खोज्छौ कि क्या हो? उमेर भइसक्यो छोरीले
पढाइ सकिने बित्तिकै बिहा नै गर्नुपर्छ भन्ने कुरा त छैन नि बाबा। बाबा कस्तो गर्मी भएछ है आज।
गर्मी छ भने हेर न, अब भदौको साउन भदौको बेला है, बसेर गफ गरौँ नि त।
त्यही त अनि बस्नु एकछिन, लास्टै गर्मी भयो भने आउनु।
ल
आइया
आइयामा के गर्ने हो, के गर्नु बिजोग हो, के यस्तो गर्मीले पनि हेर है।
के साह्रो गर्मी लाग्यो, घाम लागेको छ, लास्टै चर्को लागेको छ कि।
छोरी अब तिम्रो पढाइ पनि सकियो है, अब घरजम पनि तिम्रो गरिदिउँ कि जस्तो लागेको छ।
हजुर
राम्रो खालको एउटा घर फेला परेको छु होइन, अब केटो पनि पढेकै छ होइन, हुने खाने छ, अब सरकारी जागिर छ अरे। अब धेरै अब यस्तो गरेर भएन क्या, अब लखर लखर हिँड्यो, पढाइ सकिसक्यो केही छैन हो, अब जागिर खोज्यो जागिर पाइँदैन। अब तिमीलाई चाहिँ एउटा केटा चाहिँ राम्रो चाहिँ घर केटो हेरेर दिन पायो भने मलाई पनि ढुक्कै हुन्थ्यो। तिम्रो विचार के छ?
मेरो विचार त अहिले बिहा गर्ने छैन।
त्यसो नभन न, अब त उमेर भइसक्यो छोरी, उमेर भइसकेको छोरीले
पढाइ सकिने बित्तिकै बिहा नै गर्नुपर्छ भन्ने कुरा त छैन नि बाबा।
अब के चाहिँ गर्छु त? मास्टरसम्म सकिहाल्यौ हो, अब के गर्छु त? अब यो बिचमा बस्नुभन्दा त अब राम्रो घर केटा आएको छ होइन, अब त्यस्ता केटाहरू पाइँदैनन्, त्यस्तो कुल घर पाइँदैनन्। मेरो मनमा त साह्रै त्यो केटा चित्त बुझेको छ कि।
अब हजुरले मात्रै मन पराएर पनि त भएन नि, मैले नि हेर्नु पर्यो, मैले नि मन पराउनु पर्यो, अनि उसको बाबा मम्मी र तपाईँको कुरा पनि हुनु पर्यो।
तिम्रो भनाइ छाँटले त कहीँ तिम्रो अर्को त छैन
त्यस्तो मैले दायाँ बायाँ कसैलाई पनि हेरेको छैन बाबा। मेरो प्लान के छ भने पढाइ सकेर केही जब गर्ने या बाहिर जाने।
होइन? बिहे गरेर पनि त जब गर्न सकिन्छ नि, गरे छन् नि, छैनन् र?
बिहा गरेर नगरेको धेरै फरक हुन्छ नि बाबा, कस्तो कुरै बुझ्नु न क्या हजुरले।
तिमी आफ्नो मात्र नहेर न, भने जस्तो घर फेला पर्दैन भए। अहिले त हेर राम्रो छ, राम्रो घर छ, त्यो भएर त्यसमा चाहिँ होला कि भनेर मैले तिमीलाई भनेको हो। अब अहिले हेर कोही चिने जाने हुँदैनन्, कस्ता पर्छन् के पर्छन् आनी बानी थाहा हुँदैन। अब त्यो मान्छे त आफूले चिनेका पनि हुन्, केटकेटका साथी पनि हुन् होइन, राम्रो छ। अहिलेसम्म हाम्रो चाहिँ सम्बन्ध पनि साथीको हिसाबमा चलेको छ। मैले राम्रोसँग बुझेको घर भएर मैले तिमीलाई कुरा गरेको नि। बाउ पनि एकदम भलाद्मी छन्, छोरो पनि संस्कारी छ। ल भन
त्यसो भएपछि त अब मैले पनि भेट्नुपर्छ, उसलाई देख्नुपर्छ, ऊ र ममा कुरा मिल्नु पर्यो होइन।
होइन,
ओहो हजुर नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
कुन चाहिँ आयो यो?
होइन उहाँ चाहिँ को हो?
ए हजुर म यही एरियाको चतुरे हो नि, म यही एरियाको।
बस्नु न बस्नु,
अनि यहाँ हजुरको के गन्थन के हुन त मैले डिस्टर्ब त गरिनँ नि।
हामी बाउछोरीको कुरा हो।
ए ए चतुरे भने तिमी नै हो?
हजुर चाहिँ कहाँबाट आइरह?
यो गाउँको चतुरे भनेपछि मलाई नचिने सायद कोही पनि छैन होला।
ए
चतुरे नामै काफी छ।
नाम त सुने हो, सुनेको छु।
हजुर हजुर सुन्नु त भएको छ त, त्यही चतुरे हो म।
ए अनि किन त?
हजुर अनि यहाँ के विशेष केही कुराकानी के कता केटाकेटीको
होइन, हामी बाउछोरीको कुरा हो, त्यस्तो अरू केही पनि।
अनि बाउछोरी कुरा भयो भने के मैले सुन्न हुन्छ कि?
होइन, हाम्रो घर सल्लाह हो, हाम्रो घर सल्लाहमा तिमीले किन चासो छ
त्यही त भने।
अनि
तिमी त मान्छे नै चतुरे, काम पनि चतुरे चतुरै गर्न खोज्छौ कि क्या हो? हाम्रो त घर सल्लाह हो भाइ, जाऊ लाग्यो
घर सल्लाह त हो। अनि यहाँ सुन्नु न, राम्रो खालको केटो पाइएन भन्ने हजुरले कुरा गर्नुभएको थियो। न त यो चतुरेले यो गाउँभरिको हो राम्रो कुल घरानको केटोहरू यो चतुरेमा कन्ट्याक्ट छ। अब मिल्छ हजुरले बुझ्नु भन्नुहुन्छ, म पनि हजुरहरूलाई सहयोग गर्न सक्छु। त्यस्तो केटो पाउनु भएको छैन तपाईँहरूले। हुन त मैले बाउछोरीमा यो डिस्टर्ब गर्नु त खोजेको होइन। केटो गतिलो पाइएन भनेपछि मेरो हातमा धेरै छन्। ल न चतुरे यसो राम्रो खालको त्यहाँनिर कुरा आयो भने हामीले लिएर आए भनेर केटा पक्षबाट भनेका छन्। केटी पक्षबाट नै मलाई त्यत्तिकै अफर आउँछ कि यो
म।
यहाँ तपाईँ फेरि कहाँ बिचमा त अनि फेरि बाउले भन्यो त्यो बिहाकी कुरा, यता भएको बिहाकी कुरा लिएर आउने। मलाई बिहा गर्ने मन छैन, तपाईँ कहाँबाट आउनुभयो एक्कासी बिहाको कुरा गर्नु?
होइन
ल भयो,
होइन, अब मनै नआउने भए त कुरा बेग्लै हो। नत्र बा अब अझै पनि सोध्नुहोस् है, केटी छोरी दिने कुरो जो पायो उठा दिँदा दुःख पाएको हजुरलाई थाहा होला, यो चतुरीले भन्न पर्ला। म आएर डिस्टर्ब भएको छ भने म जान्छु, त्यो ठुलो कुरा होइन। तैपनि तपाईँलाई यस्तो राम्रो खालको छोरीलाई सुहाउँदो के कुनै केटो हजुरलाई चाहिएको छ भने यो
एक फेर चस्मा खोलेर कुरा गर्नुहोस् त, कस्तो चस्मा लाएर कुरा गरिरह,
ल मेरो ल ल ल चस्मै खोलेको ल चस्मा यहाँ राखेँ ल ल
ठिकै छ। तिमीले पनि हामीमाथि
ठ्याक्क फेस राम्रो देखाएर।
ए अँ हजुर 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 अँ अँ
सदाशय देखाएर चाहिँ कुरा झिक्यौ हो, त्यो पनि राम्रै छ। अब कुनै त्यस्तो छ भनेदेखि अहिलेसम्म केही बिग्रिएको छैन होइन, त्यस्तो छ भने हेर र बुझौँला हामी पनि होइन।
होइन अब होइन नबुझी त हजुरलाई म गर्नु भन्ने, तर हजुरको छोरी अनुसारको केटो पनि त्यस्तै रहेछ भने त त्यो केटासँग गर्नु होला। होइन अब ए चतुरे भाइ तिमी त यो गाउँको चर्चित चतुरे रहेछौ, ल त मलाई पनि एउटा छोरी अनुसारको ज्वाइँ यसो भए बुझ भन्नुहुन्छ बाले भनेदेखि म बुझिदिनु पनि सक्छु।
होइन भने त अब हाम्रो विषयमा तँलाई के मतलब भन्नुहुन्छ भने त मैले कराएर नि ठिक छैन मलाई। होइन तपाईँहरूले बुझ्नु भएको छ, तपाईँसँग अलरेडी छ भने त म यो कुरै नगरौँ, म गइहाल्छु। होइन अब चतुरे तै पनि बुझ भन्नुहुन्छ भने अब नानीलाई मिल्दोजुल्दो त यो गाउँमा त्यो जिमलबाको छोरी छ के छोरो
छोरी रे?
छोरी
छोरी सरी सरी छोरो छोरो जिरो लटपट्टि के छोरो छ भने जस्तो छ, इन्जिनियर पास गरेको छ, यो चोकमै घर छ उसको।
हो, मलाई त तिम्रो कुरा सुन्दाखेरि नि एउटा झुट लुकाउन चाहिँ 100वटा झुट बोल्नुपर्छ भन्छन्। मलाई कता कता त्यो सोख पनि लाग्यो। तिम्रो नाम त मैले नसुने होइन, सुनेकै हो।
सुनेको हो।
हो
हजुर
उसले त केटी खरिदेर आफूले पैसा कमिसन खाने जस्तो देख्छु म त बाबा।
हेर,
के हो यो मान्छे?
त्यस्तो त्यतिसम्म त नहोला कि।
यो चतुरे केटीको कमिसन खाएर हिँड्ने खालको छ त गाउँभरि। केटाको बिहा गर्नु पर्यो भने चतुरी खोइ भनेका छन्, केटीको बिहा गर्नु पर्यो चतुरी खोइ भनेका छन्। दुनियाँको चाहिँ लोमी गरेर हिँड्ने यही चतुरी हो। कति घरबार राम्रो छ, आहा चतुरीले गरे घरबार कति राम्रो, कस्तो ऊ भएको भन्छन्। त्यो केटी केटाले पनि कति बाटोमा भेटेर ल बा हाम्रो घरबार राम्रो गरेर लाम चिया खानु भनेर चाहिँ 150 दिन्छन् बाटो बाटोमा भेट्दाखेरि भने म के तपाईँहरूको नराम्रो चिताउँला त भने।
ए चतुरे भाइ, तिम्रो कुरा सुन्दा त मलाई राम्रो लाग्यो। अनि केटाले चाहिँ कति पढेछ बा?
अब इन्जिनियर पास गरेको छ भने कति पढायो? Master degree, master degree,
Master degree. ओहो,
इन्जिनियर पढेको हो?
मास्टर डिग्री पास गरेको छ, मास्टर डिग्री पास गरे।
इन्जिनियरिङमा मास्टर डिग्री। अनि काम चाहिँ के गर्छ होला भाइ?
काम त अब घर बनाउने, सडकको ठेक्का पट्टा, त्यो सबै इन्जिनियर काम के हुन्छ हजुरलाई थाहा छैन?
ए घर बनाउने?
घर बनाउने इन्जिनियर, नक्सा कोर्ने इन्जिनियर हुँदैन, बुझ्नुभयो?
ए बुझेँ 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 बुझेँ।
हो
घर बनाउने त्यो कर्नीले सिमेन्ट राखेर अनि ठ्याक्क ठ्याक्क इँटा राख्ने इन्जिनियर भन्छ होइन?
सिभिल इन्जिनियर पढेको रहेछ।
त्यो त डकरमा बा बुढो भएर पनि थाहा छैन भने ल गाह्रो लाग्नु डकरमै भन्छ। इन्जिनियर भने नक्सा कोर्ने, कति बाई कतिको कोठा निकाल्ने, बरन्डा कताबाट निकाल्ने, झ्याल कताबाट निकाल्ने, ढोका कतिवटा राख्ने, त्यसलाई भन्छ इन्जिनियर नक्सा कोर्नेलाई।
घरको नक्सा कोर्ने भन्ने हो?
ए
घरको सडक पनि कोरिदिन्छ उसले, सडक पनि कोरिदिन्छ, कति कति उसको बाटो बनाउने सबै उसले सडकको र घरको काम गर्छ।
सडक नि
ल
एकदम जे भन्यो त्यही गर्छ भनेपछि।
जे भन्यो त्यही, जे भन्यो त्यही भने घर र सडक विषयमा चाहिँ नि उसले डिग्री नै पास गरे हो, त्यसलाई भन्न पर्दैन। अरू त अब उसैले सोध्नुपर्छ।
अनि चतुर भाइ, तिमीले केमा डिग्री पास गरेछौ?
हजुर
बडा राम्रो मिठो कुरा गर्यौ त।
मैले डिग्री पास गरेँ, केटीको बिहे गर्न नि डिग्री पास गरेको छु, केटा बिहे गर्न नि डिग्री पास गरेको छु, गाउँघरका घरबार कसो बिग्रिएको छ त्यो घर मिलाउनेमा पनि डिग्री पास गरेको छु, होइन? यो गाउँघरतिर बेलुका खारिने जडेहरूलाई पनि लर खोरमा हाल्ने काममा पनि डिग्री पास गरेको छु। सबै गाउँको जो पुरा चाहिँ त्यो जिम्मेवारी यही चतुर ल्याएको छ। ल बुझ्नुभयो अब के केमा डिग्री पास गरेको छु त मैले?
भनेपछि सबै चिजमा डिग्री पास गरेर रहेछ।
ल
ए छोरी, यसलाई म राम्रोसँग चिन्दछु।
हजुर
यो हाम्रो दिमाग चाट्न आएको हो, दिमाग चाट्न आएको हो
हो, दिमाग चाट्नै आएको यो कुरा
ल अब
यो।
सुन्दा अनुहार हेर्नु न, चस्मा लगाएर कुरा गर्छ पुरा बा।
अनि उसले जो
चस्मा त यो घाममा यसो अलिक ऊ हुन्छ भनेर यसो अलिकति तिरमिर हुन्छ त घाममा हेर्दाखेरि। अनि चस्मा लगाएर के चस्मा ल कति शीतल देख्यो चस्मा काम शीतल, घाममा शीतल हुन्छ कि?
ल ल ल ल ल अब धेरै लाम्रो ल अब के पक पक केटा कहिले देखाउँछौ?
ल ल
केटा कहिले देखाउनुहुन्छ भन्नु त?
कहिले
तपाईँहरू भन्नुहुन्छ भने म अहिले लगेर देखाइदिन्छु, किन कहिले
यी बोलाइहाल त, बिहे गर्न बित्यो भने आउँछ नि त।
बोलौँ?
केटी नपाएर यहाँ चाहिँ छोरा बिहे गर्न कति गाह्रो छ, अहिले आउँछ।
अब अहिले दिउँसो मण्डल होला, ऊ काममा गयो होला, कता गयो फोन गर्दा भएर आइहाल्छ त भने। त्यसो जेको पनि समय हुन्छ, टाइमिङ हुन्छ भन्छन् नि।
सबै मैले जे गरेँ त्यही हुन्छ भने अहिले भर्खर हो।
हो त अहिले त कहाँ हुन्छ, ऊ नसा गर्नु गइरहेको छ ऊ।
ल बोलाइहाल त, हेरौँ त। नक्सा कोर्न,
ल भरे भोलि जुनसुकै टाइममा भन्नुहोस्, त्यो बेला फल खा फेल खायो भने यो चतुरी होइन। ल ल ग्यारेन्टी। ल
नक्सा कोर्न, नक्सा हेर्न तिमी पनि निकै सिपालु छौ भनेर भन्छ, मैले सुनेको छु।
हो,
हो, यो पनि निकै सिपालु छोरी छोरी नाम सुने हो मैले।
म त नक्सा कोर्न मात्रै होइन, पहिला त बिहा गर्न पनि
ल ल फेरि
हेर त कस्तो कस्तो कुरा गर्छ, यसलाई
एकदम सिपालु पो छ त।
ल ल ल ल ल त्यो केटा बोलाइहाल, बोलाइहाल केटा।
धपाउनु पर्छ क्या हो?
केटा अहिले भन्न सक्छ छैन, अलिकति नहोला होइन, तर म तपाईँले भन्नुहुन्छ भने म एक घन्टा पछि नै बोलाउन सक्छु। अहिले त त्यो नसा गर्न गएको छ।
एक घन्टा हुँदैन यस्तो गफाडी मान्छे।
हुँदैन,
बाबा यसलाई कुटौँ है, यो गफ मात्र लगाउँछ।
के गरौँ?
तैँले भन्न खोजेको भन्।
तपाईँले छोरीले
जतिखेर भन्यो मान्छ भने होइन, मैले जे भने त्यही हुन्छ न।
मान्न त मान्छ, अब अहिले त म नस गर्न गएको छ कि।
फेरि यहाँ दिमाग चाट्नु नखा भाइ, आफ्नो त्यो बाटो लागिहाल भाइ, लागिहाल भाइ, लागिहाल लागिहाल।
आफ्नो बाटो तपाईँ लाग्नु लागिहाल्नु,
बेकारमा अहिले तैँले भेट्ला है, फेरि गइहाल।
अनि
फेरि भेट्नु होला है।
दिमाग नचाट,
आफ्नो बाटो लाग्नु भनेपछि
के अब
दिमाग नचाट।
फेरि
छोरीले राम्रो केटो नखोज्ने त? अब छोरीले राम्रो केटो नखोज्ने?
ए आफ्नो बाटो लाग्नु भनेपछि सक्यो त।
बोला नि त, हेरौँ केटो हेरौँ भन्दा भएन।
अनि
को हो केटो?
केटो त्यो जिमल बाको छोरो भने अहिले नस गर्न गएको छ भन्दैछु त, फेरि को एउटै कुरा सचोटि दोहोऱ्याउने।
यो जति म सोध्छु जति भन्छु उल्टो
यो चस्मा हेर्नु
खै खै ल्याऊ चस्मा ल्याऊ।
उल्टो मात्रै कुरा गर्छ।
नै हुँदैन, यो चस्मा त हामीले
चट चट हिँड
ल
लिएर जाने हो।
हिँड
ल ल ल ल हेर फेरि